त्रिभुवन विश्वविद्यालयमा अब मसिनले नै उत्तर पुस्तिका जाँच गर्ने भएको छ। हो, टियुको विज्ञान तथा प्रविधि संस्थान आईओएसटीले पहिलो पटक अप्टिकल मार्क रिडर OMR मसिनबाट उत्तर पुस्तिकाको जाँच गर्ने तयारी गरेको छ। यही कार्तिक 22 र 29 गते हुने बीएससी, सीएसआईटी र बीआईटी को प्रवेश परीक्षामा आईओएसटीले पहिलो पटक OMR मसिनबाट उत्तर पुस्तिका जाँच गर्न लागेको हो। यसपटक परीक्षणका रूपमा OMR मसिनबाट उत्तर पुस्तिका जाँच गरेर यसको प्रभावकारिता हेर्ने बताउँछन् संस्थानका सहायक डिन डाक्टर महेन्द्र महर्जन।
अघिल्लो वर्षहरूमा हामीले म्यानुअल एन्सर चेक गर्ने सिस्टम बनाएका थियौँ र म्यानुअल एन्सर चेक गर्ने सिस्टममा एउटा त टाइमको कुरो भयो हैन, अब एन्सर चेक गर्नुपर्ने, त्यसको रुजु गर्नुपर्नेदेखि लिएर यसमा टाइमिङको फ्याक्टर एउटा भयो। र अर्को चाहिँ आजभोलि हामी सिएसआइटी IT नै पढाइरहेको डिपार्टमेन्ट भयो, डिन अफिस भयो र हामीले टेक्नोलोजीलाई चाहिँ किन युज नगर्ने। योभन्दा अगाडि हामीले म्यानुअल सिस्टमबाट गरेका थियौँ र आजभोलि हामीसँग OMR machine छ, अप्टिकल मार्क रिडर भन्ने मेसिन छ र यसको प्रयोग पनि अहिले विभिन्न ठाउँहरूमा व्यापक रूपमा भइरहेको अवस्थामा हाम्रो विज्ञान तथा प्रविधि अध्ययन संस्थानले पनि यो टेक्निकलाई युज गरेर हामीले इन्ट्रान्स इक्जामको एन्सर सिटहरू चेक गऱ्यौँ भने हाम्रो टाइमको बचत हुने, एउटा पैसाको बचत हुने र त्यस पछाडि जस्तो अरू जुन म्यानुअली गर्दाखेरि जुन जति पनि प्रब्लमहरू बायसनेसहरू आउँछ भनेर मान्छेहरूले भन्छन्, अब हाम्रो अप्टिकल मेसिनबाट गर्दाखेरि यिनीहरू पनि रिड्युस हुने कारणले गर्दाखेरि यो वर्षदेखि हामीले OMR machine use गरेर एन्सर सिट चेकिङ गर्ने लागेको।
OMR मसिनबाट उत्तर पुस्तिका जाँच्ने विधि वैज्ञानिक र प्रविधिमा आधारित भएकाले विद्यार्थीले गुनासो गर्ने ठाउँ रहने छैन। कुनै शिक्षकले मनलाग्दी गर्न पनि पाउने छैनन्। लापरवाही र त्रुटिको सम्भावना एकदमै कम हुनेछ। मसिनले नै उत्तर जाँचेर डिजिटल रूपमा नम्बर उपलब्ध गराउने हुँदा सबैजना ढुक्क हुने अवस्था आउने टियुको दाबी छ। त्यसो भए यो मसिनले कसरी उत्तर पुस्तिका जाँच गर्छ त?
OMR मेसिनले कसरी काम गर्छ भने जस्तो हामीले जुन यो OMR seat, यो चाहिँ स्पेसिफिक डिजाइन सिट हुन्छ जसमा चाहिँ यो बारकोडहरू हुन्छ जसले यो पेपरको आइडेन्टिफाई गर्छ, यो एन्सर सिटको आइडेन्टिफाई गर्छ र त्यस पछाडि यो जस्तो हामीले OMR मेसिनमा जुन करेक्ट एन्सरहरूको एउटा अलरेडी नै हामीले स्क्यान गरेर राखेका हुन्छौँ, भनेको सेट 1 को करेक्ट एन्सरहरू 1 देखि 100 सम्म के हो भन्ने कुराहरू अलरेडी हामी सफ्टवेयरमा स्क्यान गर्छौँ र त्यसपछि त्यो एन्सर सिटहरू, त्यो सेटमा विद्यार्थीहरूले गरेका एन्सर सिटहरूलाई हामीले मेसिनलाई रिड गरायौँ भने त्यो मेसिनले त्यो हाम्रो जुन अलरेडी सेट गरेको एन्सर चाहिँ त्यसलाई बेस मानेर कतिवटा क्वेसनहरूको एन्सर चाहिँ करेक्टली सल्भ गरेका छन् भन्ने कुराहरू त्यो मेसिनले एक्ज्याक्टली डिजिटली नम्बर दिन्छ। सपोज यो स्टुडेन्टहरूको एन्सर सिट भयो, यसमा स्टुडेन्टहरूले 1 देखि 100 सम्म बबलिङ गरेको छ र त्योमध्ये अब ती बबलिङ 100वटा बबलिङमध्ये कतिवटा बबलिङ चाहिँ करेक्ट एन्सर भयो भन्ने कुराहरू यसलाई मेसिनभित्र हामीले राखिदिइसके पछाडि मेसिनले यो करेक्ट एन्सरसँग चाहिँ यसलाई म्याच गर्छ र म्याच गरेर 100वटा मध्ये कतिवटा चाहिँ करेक्टली बबल भएको छ त्यसको आधारमा उसले यति नम्बर भनेर दिन्छ, त्यो नै उसको लागि चाहिँ मार्किङ हो।
म्यानुअली रूपमा उत्तर पुस्तिका जाँच गर्दा सबै कर्मचारीले रात दिन काम गरेर मात्रै 2 दिनमा प्रवेश परीक्षाको नतिजा निकाल्न सम्भव थियो। अब यो मसिनबाट भने परीक्षा दिएको दिन नै नतिजा निकाल्न सकिने संस्थानका सहायक डिन डाक्टर महेन्द्र महर्जन बताउँछन्।
अब हुन त हामीले म्यानुअली गर्दाखेरि पनि योभन्दा अगाडि पनि हामीले 2 दिनमा त रिजल्ट गरेकै हो इन्ट्रान्सको, हैन। अब त्यसमा हामी सबैजना खटियौँ। अब यो OMR machine use गरिसके पछाडि अब हामीले जस्तो जुन दिन इक्जाम लिएको हो त्यही दिन नै रिजल्ट गर्न सक्छौँ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ।
र यसमा एउटा अब्स्ट्याकल चाहिँ के हुन सक्छ त भने हाम्रो इक्जाम सेन्टरहरू सुदूरपश्चिमको महाकालीदेखि पूर्वको मेचीसम्म छ र केही गरिकन सके हाम्रो प्रयास चाहिँ त्यही दिन नै हामीले यहाँ एन्सर सिट ल्याइ पुर्याउने हिसाबले बिहानको 8 बजे हामीले इक्जाम राखेका छौँ। केही गरिकन अब भवितव्य परेन भने हामी चाहिँ अब 22 गते इन्ट्रान्स लिन्छौँ भने अब 22 गते अलि ढिलै भए पनि हामी चाहिँ रिजल्ट गर्ने हाम्रो प्रयास रहन्छ, नभए पनि हामी भोलिसम्म त रिजल्ट भइहाल्छ। भनेको टाइममा पनि ओएमआर युज गर्नुको अर्को फाइदा भनेको टाइम फ्याक्टर पनि हो, यसलाई रिजल्टको टाइमलाई रिड्युस गर्ने हो।
यस वर्ष बीएससी सीएसआईटी र बीआईटी को प्रवेश परीक्षाका उत्तर पुस्तिका मात्र उक्त मसिनबाट जाँच हुनेछन्, तर यो मसिन टियुले खरिद गरिसकेको छैन, भाडामा ल्याउँदैछ। यसको प्रभावकारिता हेरेर संस्थानले आगामी वर्षमा आफ्नै मसिन खरिद गरेर सबै विषयका उत्तर पुस्तिका मसिनबाट जाँच गर्ने तयारी थालेको छ।
अहिले हाम्रो टियुसँग चाहिँ ओएमआर मेसिन छैन, अब हाम्रो अफिसमा पनि छैन, इभन टियुमा पनि यो छैन। यो चाहिँ हामी अहिले यो वर्ष चाहिँ हामीले हायर गरेर युज गर्न खोजिरहेछौँ र अहिले हामी हायर गरेर युज गर्छौँ र त्यस पछाडि यसले इफिसियन्सी कति दिन्छ, के गर्छ, यो त हामी पहिलो प्रयास गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ र भयो भने यो आइओएसटीले, हाम्रो विज्ञान तथा प्रविधि अध्ययन संस्थानले हाम्रो यो सधैँ चलिरहने भएको हुनाले पछि खरिद गर्न पनि सक्छ, तर यो वर्ष चाहिँ हामी हायरमा युज गर्छौँ।
बीएससी सीएसआईटी र बीआईटी को प्रवेश परीक्षाका लागि बीएससी सीएसआईटी तर्फ 7500 र बीआईटी तर्फ 2500ले फारम भरेका छन्। यी सबै विद्यार्थीले टियुमा पहिलो पटक ओएमआर को उत्तर पुस्तिकामा प्रवेश परीक्षा दिन लागेका छन्। ढिलै भए पनि टियुले सूचना प्रविधिको अर्को सुरुवात गरेको छ, जुन सबैका लागि उत्साहको विषय हो।